अबको लागि अर्को प्रस्तुतिको लागि म एग्रिटेकबाट जियो कृषिलाई अनुरोध गर्दछु।
हेलो, सम्पूर्णमा नमस्ते। मेरो नाम राजीव टन्डुकार। I would like to share a little bit about how we are trying to revitalize agriculture by means of data and technology. Just giving you a quick snapshot. So कृषि देशमा भन्दाखेरि चाहिँ हाम्रो एभरेज होल्डिङ चाहिँ 0.55 हेक्टर रहेको छ, which is a very small size. And if you look at the extensionist or the service provider, एउटा एक्सटेन्सनिस्टले चाहिँ 1300भन्दा बढी किसानलाई सेवा दिइरहनु परेको छ। When we're talking about agriculture, अलिक दर्दनाक छ, स्केल पनि सानो छ, एफिसियन्सी पनि छैन। तर हामीले जुन चाहिँ डिजिटल एडभान्समेन्टको कुरा गऱ्यौँ भने चाहिँ हामीसँग internet penetration more than 90.6% छ र अरू डेटा मैले तपाईँलाई देखाएँ भने चाहिँ करेन्ट सेन्ससले in almost 70% of household have access to smartphones. So this gives a huge opportunity. कृषिमा चाहिँ समस्या छ, तर डिजिटल टेक्नोलोजिसमा चाहिँ सम्भावना छ अनि यसलाई नै मिलाएर हामीले जियो कृषि सुरु गरेका छौँ। तर यसमा चाहिँ हाम्रो एउटा सिकाइ, एउटा मुख्य सिकाइ भनेको चाहिँ के रहेको छ भन्दा कृषिमा कुनै पनि तपाईँले इनोभेसन गर्नु पऱ्यो भने that should be farmer centric but should not be farmer isolated. What I mean by that is if you look at a normal scale, तपाईँले जेनरल एउटा किसान देख्नुहुन्छ, तर किसान मात्र कृषि होइन, योभन्दा अरू पनि छ। There is a lot of array of networks that they connect with. They can be technicians, it can be input suppliers, it can be market centers, or it can even be the government. So यी विभिन्न संयन्त्र चाहिँ कृषिमा सम्मिलित भएका हुन्छन् र यिनीहरू छरपष्ट परेका हुन्छन् र हाम्रो मुख्य काम भनेको यिनीहरूलाई एउटै लेभलमा ल्याउनु पर्यो। So they need to be in the same level and we need to connect them through digital means. And that is what we are doing at Jio Krishi. हामीले चाहिँ हरेक स्टेक होल्डर्सको आफ्नो निड, क्यापेसिटी र एप्टिट्युड बुझेर डिफ्रेन्ट प्लेटफर्म बनाएका छौँ। जियो कृषि फार्म चाहिँ किसानको लागि भयो, जियो कृषि इएक्सटी प्राविधिकको लागि, जियो कृषि एग्रोभेट पसलको लागि, सामूहिक बजार ओपन प्लेटफर्म बजारीकरणको लागि र जियो कृषि अन्टरप्राइज यो चाहिँ हाम्रो संयुक्त हाम्रो स्थानीय सरकारको लागि भयो। यो चाहिँ अनि यतिले मात्र नपुग्ने रहेछ। हाम्रो सिकाइमा चाहिँ यदि हामीले कृषिमा काम गर्नुपर्छ भने चाहिँ हाम्रो एउटा सिकाइ भनेको चाहिँ हामीले कन्टेक्चुअलाइज गर्नु पर्यो। It's very crucial for us to contextualize information. कसरी भन्दा चाहिँ एउटा एप भयो, एपले चाहिँ किसानलाई चिन्नु पर्यो। कसरी किसानलाई चिन्ने भने सर्वप्रथम चाहिँ उसको फार्मर्स प्रोफाइल थाहा पाउनु पर्यो, दोस्रो उसको खेत थाहा पाउनु पर्यो, खेत त कता छ त, कतिको छ, र तेस्रो उसको प्रडक्सन प्लान, के रोप्दैछ, कति कुन मितिमा रोप्दैछ र कति जग्गामा रोप्दैछ। यो तिन कुरालाई लिएर हामीले कन्टेक्चुअलाइज इन्फर्मेसन डेलिभरी गर्छौँ। सो जियो कृषिले किसानलाई अल इन्फर्मेसन, त्यो चाहिँ वेदरको forecast, that can be market information, that can be in terms of smart notification, crop pest and diseases, सबै जानकारी हामीले एप मार्फत दिइरहेका हुन्छौँ। इन सिम्पल टर्म्स भन्दाखेरि चाहिँ हामीले किसानलाई एउटा चाहिँ वेल डिफाइन्ड डिसिजन मेकर बनाउन चाहिँ सहजीकरण गरिरहेका हुन्छौँ, अथवा भन्दाखेरि चाहिँ we are trying to simplify science by telling farmers what to grow, when, where and how. अझ भन्दाखेरि चाहिँ हाम्रो अहिलेसम्मको अवसरमा चाहिँ हामीले देशभरि काम गरेर लगभग 6-7 वर्ष भयो, हामीले अहिलेसम्म 1,80,000भन्दा बढी किसानलाई चाहिँ जोडिसकेका छौँ। र सँगसँगै a very positive note that almost 54% of all of our user are farmers, are women farmers. हामीसँग सहजकर्ताको नम्बर 1300भन्दा बढी छ र हामीसँग ई चौतारी जुन चाहिँ डिजिटल इन्क्लुजिभिटीको एउटा अप्रोच हो, त्यो चाहिँ 100भन्दा बढी सेन्टर्सहरू चाहिँ हामीसँग अहिलेसम्म आबद्ध भइसकेका छन्। हाम्रो सेकेन्ड लर्निङ यो भयो। थर्ड लर्निङ के रहेछ भनेको चाहिँ डिजिटल अडप्ट गर्नलाई डिजिटलले मात्र नपुग्दो रहेछ। डिजिटल सँगसँगै एउटा चाहिँ डिजिटल र फिजिकल स्पेसको चाहिँ एउटा इन्क्लुसिभ हार्मोनाइज अप्रोच चाहिँ हामीले अडप्ट गर्नुपर्ने रहेछ। यसको लागि के गरिरहेका छौँ हामीले भन्दाखेरि चाहिँ डिजिटल स्केल त भयो, तर यो स्मार्टफोन नभएको किसान अथवा स्मार्टफोन प्रयोग गर्न नजानेको किसान अथवा टिकटिके फोन भएको किसान अथवा इन्टरनेटको एक्सेस नभएको किसानले कसरी गर्ने भन्दाखेरि चाहिँ first maybe through means of a municipality system, म्युनिसिपालिटीमा एउटा कियोस्क राखेर हुन्छ कि जुन तपाईँले बाहिर पनि देख्न सक्नुहुन्छ। दोस्रो भनेको maybe by means of ई चौतारी, कृषि सहकारीमा हामीले इन्टरनेटको एक्सेस फेसिलिटेट गरेर त्यहाँ किसानलाई जोड्न सक्छौँ कि, अथवा तेस्रो भनेको चाहिँ इनपुट सप्लायर्सबाट चाहिँ हामीले किसानलाई चाहिँ डिजिटल जोड्न सकिन्छ कि भन्ने हामीले तिन परिवेशबाट चाहिँ यो डिजिटल र फिजिकल स्पेसलाई हार्मोनाइज गरेर access of technology to the marginalized community चाहिँ पुऱ्याउन प्रयास गरिरहेका छौँ। यति मात्र नभएर एउटा चाहिँ मास कम्युनिकेसनको अप्रोच पनि लिइरहेका छौँ, जहाँ चाहिँ हामीले आइभिआर, एसएमएस, ब्रोडकास्ट कल्सको अप्रोच पनि लिइरहेका छौँ। लास्टली हाम्रो सिकाइ चाहिँ 3 स्टेप्स अफ डिजिटाइजेसन चाहिँ रहेको छ, जुन चाहिँ रहेको छ इन्फर्मेसन, इनपुट र इन्सेन्टिभ। इन्फर्मेसनमा हामीले जियो कृषि फार्मबाट चाहिँ सबै चाहिने जानकारी किसानलाई दिइरहेका छौँ।
इनपुटबाट भन्यो भने चाहिँ हामीले we trying to work on the supply chain by harmonizing it, by giving competitive input to the farmers, सस्तोमा बेटर क्वालिटी। र हामीले इन्सेन्टिभमा चाहिँ हामीले जियो कृषि एग्री फिनटेकमा काम गरिरहेका छौँ। It's in a pilot phase, but we are trying to extend services or access to fintech or finance to farmers. So this is all about Jio Krishi. हामीले चाहिँ जियो कृषि के भन्ने गरेर हामी चाहिँ किसानको नजिकको साथी भन्न खोजिरहेका छौँ। We are very happy to work. अनि यसरी नै हामीले डिजिटल टेक्नोलोजी क्यापिटलाइज गरेर किसानको प्रोडक्टिभिटी, प्रफिटेबिलिटी र सस्टेनेबिलिटीमा चाहिँ काम गर्ने गरिरहेका छौँ। हस्, मेरो नाम राजीव टन्डुकार हो। मेरो समय 3 सेकेन्ड बाँकी छ। स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्।
हस्, जसले समयको महत्त्व बुझ्छ र जसले समयको महत्त्व समयभन्दा अगाडि बुझ्छ, उसले धेरै प्रगति गर्छ। जियो कृषिले त्यसै पनि प्रगति त्यसै गरेको छैन है। धेरै धेरै धन्यवाद। Thank you very much.